तपाईँको पर्यटन मन्त्रालय हेर्नुहोस्, हाम्रै हो नि त, नेपाली कांग्रेसैको हो नि।
हो, के हाल छ?
के हाल छ अहिले? तपाईँको भाडा कहाँबाट कहाँ पुगिसक्यो? दिल्लीकै भाडा तपाईँको 60,000, 70,000, 80,000 पुग्न थालिसक्यो।
हो,
विदेशको त खर कति पुग्यो कति पुग्यो होइन, लाखौँ लाख पुगिसक्यो होला।
लाखौँ लाख।
तपाईँको त्यसलाई म्यानेज गर्न सकिन्थ्यो होला, सकिँदैन?
उहाँले बढी भाडा असुल्नेहरूमाथि कारबाही गर्छु भनेर बारम्बार भन्नुभएको छ। हिजो पनि उहाँको भिडियो स्टेटमेन्ट नै आयो क्या र, तर गर्नुभएको छैन, नसकेर हो।
अब के छ भने नि, नसकेर सक्ने भन्ने कुरा गभर्मेन्ट भनेको गभर्मेन्टले सक्नु पर्यो भन्ने कुरा न हो। यहाँ सक्ने र नसक्ने कुरा होइन।
तपाईँको कुराबाट मैले के कता कता बुझिराखेको छु भने नेपाली कांग्रेसका केही नेताहरूले त सडकमा उत्रिएर आन्दोलन नै गरे, तपाईँको पनि त्यसमा सहमति हो?
होइन होइन, एउटा कुरा नि, कतै गलत भइरहेको छ भने हामीहरूले हाम्रो अभिव्यक्ति स्वतन्त्रतालाई खुम्च्याएर जस्ट because कि हामी नेपाली कांग्रेसको मानिस हो, म त बोल्दिनँ भनेर भन्न म चाहिँ नै सक्दिनँ।
अघिल्लो हप्ता मैले पर्यटन मन्त्री बद्री पाण्डेसँग कुराकानी गरेको थिएँ फायर साइडमै, तपाईँले हेर्न पनि सक्नुहुन्छ, युट्युबमा अझै पनि छ। त्यो कार्यक्रममा उहाँले मैले सक्दो प्रयत्न गरिराखेको छु, कारबाही हुन्छ भनेर प्रतिबद्धता जनाउनु भएको छ। तर नेपाली कांग्रेसका सांसदहरूले, तपाईँले त त्यसो भन्नु भएन, तर केही सांसदहरूले पर्यटन मन्त्रीले भ्रष्टाचारै गर्नुभएको छ भनेर स्टेटमेन्ट नै निकाल्नु भयो।
अब त्यो सुन्नु न, त्यो उहाँहरूको आफ्नो निजी प्रब्लमहरू पनि सुन्नु न तपाईँ, होइन सुन्नु न, होइन रूपेशजी, यो सुन्नु न
कसरी निजी हुन्छ? मन्त्रीले भ्रष्टाचार गरेको भनेर सार्वजनिक रूपमा आरोप ल्याउने अनि त्यसपछि आन्दोलन पनि गर्ने, अनि त्यो कसरी निजी हुन्छ?
रूपेशजी, यो कुराहरू हुन्छ, हरेक ठाउँमा हुन्छ। यो कुराहरूलाई हामीहरूले धेरै अगाडि स्पेस अनि म चाहिँ नि दिन चाहन्न स्पेस, होइन।
स्पेस दिनुहुन्न भन्न खोज्नु भएको?
अब मानिस इन्डिभिजुअल पनि हो भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ।
ए ओके,
खालि पार्टीको उसबाट मात्रै हामी हेर्दैनौँ।